हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुर सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि अर्को ब्लग सुरु गरेँ। अहिले चाहिँ केटाकेटीलाई स्कुल पठाइसकेँ खानासाना खुवाएर, अनि त्यसपछि फेरि यहाँ चिची पकाउँदैछु, चिची अस्तिको प्रसाद फुपू आउनुहुन्छ भनेर हामीले चाहिँ राखिदिइराखेको थियौँ डिफ्रिजमा राखेर। अनि त्यसपछि आज चाहिँ बल्ल आउँदै हुनुहुन्छ हाम्रो माइली फुपू, अनि त्यही भएको भएर यहाँ पकाउनु लगाएको। भ्याउँदै नभ्याउने क्या फुपूले। फेरि हाम्रो फुपूहरू नजिक नजिक त हुनुहुन्छ, तर अब त्यस्तै मेसो पर्छ क्या, काम काम हुन्छ नि त। अनि त्यही भएको भएर अनि त्यसपछि एक्लो पनि हुनुहुन्छ नि त फुपू त। अनि पुसाउ बिरामी पुसाउ अपरेसन गरेको छ पुसाउलाई। अनि त्यसपछि अब डिङ्गा बाछा के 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 भन्छ नि त्यो, अनि खेतीपाती यताउति गर्दाखेरि नभ्याउने होइन। अनि अस्ति आउने भन्नुभएको थियो पूजाको भोलिपल्ट, तर आउनु भ्याउनु भएन। अनि बाबालाई भेट्ने गरेर नै आउने भनेको, तर बाबा हिजो जानुभयो अनि भ्याउनु भएन क्या। अनि त्यही भएर आज त भयो आउनु भयो भन्नुहुन्थ्यो। अनि त्यसपछि अनि मम्मीले गाली गरिदिएर अनि के दाइ भएपछि मात्रै आउने र नत्र नआउने र भनेर मम्मीले भनेर अनि त्यसपछि आउनु लाउनु भएको छ। अब त्यो नमिल्ने क्या, फुर्सद नहुने त्यस्तै हुन्छ त नि, चेलीबेटीहरू नजिक भएर के गर्ने होइन। अब चाहिँ फुपू आउँदै हुनुहुन्छ, बाटोमा आइसक्नुभयो होला, अलि अघि फोन गरेको, म बेला बेला नै आउँछु भनेर भन्नुभएको थियो। अनि 1.5 घन्टामा त यहीँ आइपुग्नुहुन्छ होला। हामी 2 घन्टा लागेको थियो जान, फुपू त 1.5 घन्टामा 2 घन्टामा आउनुहुन्छ। अहिले चाहिँ झोल पनि पाकिसक्यो, थोरै बनाएको झोल, धेरैजना छैनौँ नि त, मम्मी म फुपू कमला मात्रै हो। अनि यति भए त भइहाल्छ। अनि त्यसपछि अहिले चाहिँ फुपू नि आउनुभएको छ, तरकारी तताउँदैछु। फुपू आउनुभएको छ छतमा, मेरो गाला भर्सामा बसेर जटिकाहरूको घाममा, त्यही भएर यस्तो भयो र हटो भयो होला। It's time to tea. फुपूहरू चाहिँ ती कोठामा हुनुहुन्छ। चटपते पनि रेडी भयो। मैले चाहिँ चटपते बनाउन सुरु गरेको अघि, अनि त्यसपछि यहाँ फुपूले खाएर जानु होला यति यति भनेर चाहेर जानु होला मेरो हातको चटपते भनेर बनाउन सुरु गरेको त फुपूलाई जान हतार भइसक्यो। अनि चिया मात्रै खाएर जानुभयो, चिया र सेलरोटी तताइदिएको मैले, सेलरोटी चिया खाएर जानुभयो। अनि हामीले मात्रै खान पर्ने भयो। यति धेरै चटपते। यहाँ कमलाको तिनामा छोराछोरीलाई निकालेर राख्दैछु। यो चाहिँ हामीलाई यस्तो मजाले हावा चलेको कि भित्र पकाउँदाखेरि कस्तो गर्मी भएको त अहिले यहाँ छतमा आएको त शीतलो भएको कारण त्यही भएर म यहीँ बसेर खानु पर्यो भन्दै चटपते र चिया लिएर आएको। केटाहरूले भित्र खाँदैछन्। ओठमा घाउ अलिक बेसी भयो पहिलाभन्दा, त्यही पनि चलाउँछ चलाउनु त, तर पहिला चाहिँ ओठ छुनै नआउनु हुन्थ्यो, अहिले चाहिँ चल्छ। घिउ पगालेर राख्ने तरिका, भाँडामा खनाएर उस गर्दाखेरि र्यालले र ब्यालले जतासुकै चिप्लेले चाप्लो हुन्छ होइन। अनि यसरी पानी तताउने, पानीमा यसरी राखिदिने भने चाहिँ मजाले पग्लिँदो रहेछ है। रहेछ भने थाहा त थियो पहिला नि, तर मैले चाहिँ अब भाँडामा खडाएर उस गर्नु पर्ला भनेको थिएँ। मम्मीले चाहिँ अब सबै जतासुकै चिल्लो चिल्लो हुन्छ बरु यस्तो गर भनेर भन्नुभयो। अनि मैले चाहिँ यस्तो गरेको पग्लेछ। यो चाहिँ फुपूले ल्याइदिएको घिउ, यो चाहिँ किनेको घिउ। गाउँको लोकल घिउ हो दुइटै, फेरि बजारको डेरीको किनेको होइन। यस्तो प्लास्टिकको भाँडामा धेरै बेर राख्यो भने चाहिँ अलिक हस्क आउँछ, गनाएको जस्तो हुन्छ। अनि त्यही भएर सिल्टेको भाँडामा, स्टिलको भाँडामा, सिल्टेको भाँडामा राख्नु। नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी बेला, नचाहेको होइन तिमीलाई। अझै अर्को डोल चाहिँ कहाँ राख्नुभएछ र मम्मीले? चाहन्थे जुनी जुनी बेला, बुझेन तिमीले मेरो व्यथा। ओ घिउ चाहिँ धेरै खेर जानु भएन है, महँगो छ घिउ, महँगो। 1000 रुपियाँ माना, 900 रुपियाँ माना, 800 रुपियाँ माना, सबभन्दा सस्तो भनेको 800 रुपियाँ माना। गुड मर्निङ साथीहरू, यो क्लिप चाहिँ भोलिपल्ट बिहानको हो। बिहान केटाकेटीलाई खानासाना खुवाएर स्कुल पठाइसकेपछिको क्लिप हो। अनि अहिले पनि म घाममा बसेर जोटी काट्दैछु। अनि जोटी काट्न चाहिँ धमाधुस छ, किनभने अब केटाकेटीको इक्जाम पनि आउनु लाग्छ नि त, म बिजी हुन्छु। अनि त्यसपछि फेरि केटाकेटीको इक्जाम भ्याइसकेपछि चाहिँ हामी कतै जाने प्लान छ, त्यही भएको भएर मैले चाहिँ छिटो छिटो ज्योति काटेर भ्याइदिउँ भन्ने भएको भएर राति हुन्छ कि बिहान हुन्छ कि गरेर सक्नु लाग्यो। तर दिउँसो चाहिँ एकदमै अल्छी लाग्छ, किनभने घाम लागेको हुन्छ, बाहिर पनि बस्न सकिन्न, भित्र पनि बस्न सकिन्न, त्यही भएको भएर। अहिले चाहिँ यस्तो मजाको घाम लागेको कि यस्तो ढाड दुखेर अनि त्यसपछि ढाड सेकाउन लगाएको, ढाडमा पसिनै आउन, ढाड पोल्दै पोल्दैन अनुहारमा। मेरो अनुहारलाई घाम देखाउन हुन्न रे, त्यही पनि अब के गर्नु, घाममा बस्नु पर्यो, फेरि चिसो लागिहाल्छ। अनि मम्मी र म यहाँ बसेर ज्योति काट्दै थियौँ कि मम्मी चाहिँ कता जानुभयो, तर निन्द्रा लागेछ क्या मम्मीलाई। मम्मी चाहिँ कोठामा जानुभयो, खानासाना खाएको छैनौँ, केटाकेटीलाई त खान दिएको, केटाकेटी मतलब स्याहार्न गयो। सोजन चाहिँ 11 बजीबाट अरे, किनकि आजदेखि त एसइसी हो कि एससिई हो कि खै कि के हो सुरु भयो नि त। अनि आजदेखि त ओहो केटाकेटीको आज सातो जाने भयो, ढुक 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 गरेर होला मुटु ढुक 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 होला। अनि त सकिनु लागिसक्यो होला एक्जाम त। बिहान त एकछिन त डरा होला नि केटाकेटीहरू, हाम्रो पनि त्यस्तै हुन्थ्यो होइन, कस्तो डर लाग्थ्यो एक्जाम दिने भन्दाखेरि। ओहो त्यो दिन नि गएँ।
अनि मैले चाहिँ जोटी काट्न लगाएको 3 दिन भयो, हिजो चाहिँ काट्नै पाएन क्या। अनि हिजो चाहिँ म बिजी भयो, सुत्न नि फेरि सुतेँ म हिजो एकछिन पनि, दिउँसो पनि। अनि त्यही भएर यति जोटी काटेर राखेको छ। यहाँ चाहिँ मुला रहेथ्यो क्या अस्ति पूजाको लागि लिएको मुला, अनि त्यो भएको भएर त्यहाँ काटेर सुकाएर राखेको अचारमा हुन्छ भनेर। अहिले चाहिँ खाना बनाउने टाइम भयो साथीहरू। आज चाहिँ मैले तरकारीमा चाहिँ सिमी, यो चाहिँ गाजर अनि केराउ अनि आलु पकाएको। अनि आलु चाहिँ एकदमै किचरा आलु छ, दुई टुक्रा दुई टुक्रा पारेर बनाएको। पानी परेर घरैभरि हुन्छ, तर पनि म खुसी छु किनकि हाम्रो बारीमा पानी नपुगेर अति भएको थियो। एउटा पछाडिको बारीमा त बरु पानी हालिन्थ्यो, हालिराखेको थियो सासूबारी भएर हालेको थियो, बिहान पनि हालेको थियौँ। तर परको बारीमा चाहिँ हाम्रो प्याज लसुनहरूको बेजोग भएको थियो, त्यही भएर यसरी झार्न पर्छ, यसरी पेप्ता पऱ्यो पानी आएर यसरी भिज्न पाउँछ नि त बारी, त्यही भएकोबाट खुसी लाग्छ मलाई चाहिँ। यता त हाल्न त हालेको अघि बिहान, हिजो पनि हालेको मम्मी र मैले, उता परको बारीमा। Bathroom singer, kitchen singer. यो भ्लग सुरु गरेको चाहिँ कति 4 दिन भयो कि कति दिन भयो है, कन्टिन्यू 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 यति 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 कन्टिन्यू फाइनल गर्ने हो मैले चाहिँ लेखेको छ। अनि अहिले चाहिँ स्यारोले चाहिँ चाउचाउ पकाउँदैछ, हामी दुईजना मात्रै छौँ घरमा। त्यही भएर स्यारोले चाहिँ चाउचाउ पकाएर खानु मम्मी भन्यो। अनि हुन नि आज चिसो मौसम गऱ्यो नि त, पानी परेको भएर, अनि त्यही भएर बनाए त नि भनेर स्यारोले चाउचाउ बनाउनु लगाएको थियो। तर कोठामा नै यस्तो हुन्छ फेरि स्यारोले पकाउनु लाग्यो भने उरदेखि परसम्म। अनि मम्मी र सोएजन चाहिँ माथि ठुलमामाकोमा जानुभएको छ। त्यहाँ ठुलमम्मी आउनुभएको छ तातपानी डुबेर। यहाँ आउनु थियो अस्ति नै पूजा गर्नुभन्दा अगाडि, अनि त्यसपछि फेरि तातपानी डुब्न जानुभएको थियो। अनि आज चाहिँ माथि ठुलमामाकोमा आउनुभएको छ, त्यही भएर मम्मी र सोएजन चाहिँ माथि जानुभएको छ। अनि हामीले मात्रै खाँदैछौँ यहाँ चाउचाउ र अन्डा फेलेलेले पारेर देख्छ थालभरि।
मिठो लाग्छ त कि छैन?
चाउचाउ त त्यसै मिठो हुन्छ नि होइन, मनपर्ने मान्छेलाई त। नौटङ्की नौटङ्की। भर्खरसम्म ऐना हेर्दै कपाल कोर्दै गरेको थिएँ, मैले ठ्याक्क क्यामेरा अन गर्न लागेको त गएर किताबको अगाडि बस्यो। नौटङ्की कति आएको नौटङ्की पनि इक्जाम आएको थाहा छैन। यस्तो नौटङ्की को कसको छोराछोरी हुनुहुन्छ यसो कमेन्ट गर्नु त्यहाँ। हजुर यस्तो गर्नुपर्ने, म दिनरात यस्तै क्यामेरा तर्साएर बस्नुपर्छ क्या, यसो हेरेको हेरेको गर्छन् कि किताब हुन्छ, यस्तै गरेर बसिराखौँ। रात दिन यस्तै गरेर राखौँ क्यामेरा, बल्ल पढिन्छ कि अलिअलि बानी। हजुर अझ हेर्छ, अझ क्यामेरा बन्द गर्नुभएको होइन अन्डै हेर्छ अझ। त्यसको आँखा यति ठुलो भएको मान्छेलाई त अब कराएको कराइ गर्नुपर्छ एक्जामको लागि। अनि के भन्नु र, फाइनल एक्जामको डरै छैन होइन? है डरै छैन फाइनल एक्जामको। है भर परे पो बल्ल दिमागमा आउँछ त। अनि त्यो हेरेपछि त्यो कमिला डुगुरेको कि के डुगुरेको के थाहा हुन्छ त? त्यसरी हेरिराखेपछि त मन चित्र हेरेको कि भन्न पर्यो, कमिला डुगुरेको कि त्यहाँ भनेर हेर्न पर्यो। मैले त यहाँ त कमिला डुगुरे जस्तो देखेको छु अरे, ती किचरा कमिला डुगुरेको क्या मेरो आँखाले त। गत्तङ टङ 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 गरेर होरङ रङ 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 गर्दै आवाज आउँछ पो ए परे रहेछ भन्ने।
पढ्दैछु कहाँ?
खोइ म त सुन्दिनँ करे। यस्तो गर्नुपर्ने रहेछ, देख्नुभयो? पढ्नको लागि, छोराछोरीहरूलाई पढाउनको लागि मान्दै मान्दैन त के गर्ने, क्यामेरा तेर्साको तेर्सा गर्नुपर्ने भयो अब। त्यही हो। अब चाहिँ यो ब्लगलाई चाहिँ 4 दिनको दिनमा चाहिँ मैले यो यहीँ एन्ड गर्न चाहन्छु होइन। अहिलेसम्म हेरेर जसले पनि साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद। अनि नयाँ साथीहरू जोडिनु भएको छ हजुरहरूलाई thank you so much अनि welcome. यो भ्लगबाट बिदा हुन्छु, फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care, good night.